The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
पूर्व अर्थमन्त्रीको अनुभवमा अहिलेको वर्तमान आर्थिक सङ्कटलाई कसरी हेर्नु भएको छ?
यो देशको आफ्नो विशेषतामा, हाम्रो आफ्नो मौलिकतामा, हाम्रो आफ्ना स्रोत साधनमा आधारित र हाम्रो आफ्नै जगमा उभिएको अर्थतन्त्र निर्माण गर्ने दिशातिर भन्दा पनि हामीले आयातित नीति र आयातमुखी अर्थतन्त्रमा जसरी अगाडि बढेका छौँ, यो नेपाली अर्थतन्त्रको महारोग हो। हामीले अब देखासेखीमा अगाडि बढिरहेका छौँ र आफ्नो स्रोत साधनको प्रयोग भइरहेको छैन र तिनीहरू हामीले फेल खाइरहेका छौँ। त्यस कारण नीतिगत रूपले नै हामी उल्टो दिशातिर छौँ। मकैमा एउटा खुम्रे किरा भन्ने हुन्छ, हामीतिर वंशीहरू पनि भन्छ है, खुम्रे किरा। हाम्रो अर्थतन्त्रमा खुम्रे किरा लाग्या मकै जस्तो भइराखेको छ आज।
खास नेकपा माओवादी केन्द्रभित्र आर्थिक विषयमा कति चर्चा हुन्छ र माओवादीले के आर्थिक ठोस नीति के के लिएर आयो भन्न खोज्या हो मैले चाहिँ खासमा?
नीतिको समस्या पनि छैन, धेरै नीतिहरू छ, कार्यान्वयनको समस्या हो।
नीतिगत कुरा चाहिँ, नीतिगत पहल चाहिँ तपाईँले गर्नुभएको थियो अथवा नीतिहरू लिएर आउनुभयो, तर त्यो कन्भर्ट ऐनमा गएन।
नेपालको विकास नीति जो हो नि त्यो समुदायमा आधारित हो, समुदायमा आधारित हुनुपर्छ भन्ने मान्यताका आधारमा समुदायतिर फर्काउने खालले हामी जानुपर्छ भनेर मैले ल्याएको थिएँ। र औद्योगिक उद्योग क्षेत्रलाई प्राथमिकता दिनका लागि बङ्गलादेशको हेर्दा, चाइनाको हेर्दा, भारतको हेर्दा उनीहरूले फलाममा आफू आत्मनिर्भर हुनेतिरबाट सुरु गरेका रहेछन्।
सांसद पछि तब तपाईँको चाहिँ नि काहीँ चाहिँ बाटै नभएको ठाउँमा पुल बनेको पनि समाचारमा हामीले सुन्न पायौँ होइन, यस्तो किन भइरहेको छ?
गलत राजनैतिक संस्कारको कारणले यसो हुन पुगेको छ। सहायक समस्या, प्रवृत्तिगत समस्या, काम नगरे पनि खान पाइने, काम नगरे पनि जागिरी बजिरहने होइन, जे गरे पनि हुने, नगर्दा झन् उसले गर्नेलाई सजाय हुने, गर्नेले कतै शान्तिमा गल्ती गरिहाल्यो भने त्यसलाई सजाय हुने, अख्तियार लाग्ने, अर्को हुने है, नगर्नेले बच्ने खालको प्रवृत्तिगत समस्या पनि छ। खराब गर्नुपर्छ मैले भनेको होइन, काम गर्नेहरूलाई दुःख दिने, कतिपय राम्रा राम्रा साथीभाइहरूले, कर्मचारीले दुःख पाइरहेका छन् राम्रो काम गरे बापत, उनले इमान्दारी काम गरे बापत, काम नगर्नेलाई केही पनि हुँदैन।